आइतबार राति बारा र पर्सामा आएको हावाहुरीको कारण गम्भीर घाइते भएकाहरूलाई महाराजगञ्ज स्थित शिक्षण अस्पताल काठमाडौँको आकस्मिक कक्षमा उपचार भइरहेको छ। गम्भीर घाइतेहरूलाई सोमबार नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको थियो। काठमाडौँमा उपचार भइरहेका घाइतेहरूमा गीता देवी, मोहम्मद मिया, समिना खातुन, किशन पटेल, अमन पटेल, सुरेश पटेल, मनोज अन्सारी रहेका छन्। बेलुका एक्कासी आएको हावाहुरीका कारण घर भत्काएको र आफ्ना केही आफन्त समेत घाइते भएको बताउनुभयो।
हावा आएर अब त्यो घरमा अब खेली टुटिरहेछ। अब घर आयो, अब हावा आयो, अब हावा आएको बेलुकामा अब छोरी अब पढिरहेको घरमा, अब अर्को घर, अब त्यो घरमा अब भस्कियो फुट्यो, अब भस्केर अब टाउको दबाई परिरहेछ, सबै दबाई परिरहेछ।
तर चाहिँ छोरी यतापट्टि आउनु।
अब बसिरहेछ, अब केटीहरू अब बोल्दैछु। हिजो घटना यही थियो, अब हावापानी आयो, पत्थर आयो, अब सबै अब घर अब उध्यायो, अब बेडी खोप सबै उध्यायो, अब घर पनि सबै ढल्यो, अब केटाकेटी अब सबै दबायो। अब कतिजना 20जना त अब बारा जिल्लामा मरेको थियो, अब पर्सामा अब 2जना मरेको थियो। अब हस्पिटलमा फेरि अब आयो, अब आँखा छुट्नु।
शिक्षण अस्पतालमा उपचार गराइरहेका दुईजना बाहेक अन्यको अवस्था थप जटिल रहेको अस्पतालले जनाएको छ।